एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब करिब औपचारिक विभाजनको अन्तिम चरणमा पुगेको छ। ओली नजिक नेताहरू भने नेकपा टुक्रिने होइन, तर केही टाउकाहरू चोइटिन सक्ने जिकिर गर्छन्। हुन पनि हो, प्रजातान्त्रिक धारमा विकसित भएको नेकपा एमालेमा जोडिन आएका प्रचण्ड पूर्ण अध्यक्ष पद र प्रधानमन्त्रीको कुर्सीको हिसाब गर्दा गर्दै आफ्नै नजिकका प्रभावशाली नेताहरू ओली खेमामा पुगेको पत्तै पाएनन्। देशमा रहेको बहुसंख्यक जनजातिलाई शान्त पार्नको लागि रामबहादुर थापा जस्ता नेताको टाउको देखाउने गरे तापनि पार्टीभित्र सधैँ आफू मात्र प्रमुख रहनुपर्ने प्रचण्डको डिमान्डमा सधैँ कुनामा बस्नुपर्ने बाध्यात्मक परिस्थितिबाट बादलले भने ओलीसँगै आफ्नो राजनीतिक भविष्य देखे। ज्यानको बाजी राखेर युद्धमा देश र जनताको लागि भनेर लडेका कैयौँ शहीदहरू पक्कै जिउँदो भएका भए पनि सायद बादल जस्तै ओलीसँगै मिलेर महान सपनाहरू पुरा पार्न लाग्थे होलान्। आज सुप्रिम कमान्डर भनाउँदा प्रचण्डलाई ओलीको कदमहरू तातो गोली छातीमा रोपिएर मर्न अघि छटपटिरहेको जनयुद्धका शहादत प्राप्त शहीदलाई जस्तै पोलेको हुनुपर्छ। त्यसैले त होला कहिले काङ्ग्रेसको पार्टी कार्यालय त कहिले केही राहत दिन्छन् कि भनेर बालुवाटार धाइरहेका छन्। प्रचण्ड काङ्ग्रेसको पार्टी कार्यालय जति धाए तापनि हुनेवाला केही छैन। हिजो त्यही काङ्ग्रेसको ढाडमा बसेर एमालेसँग मिली त्यही काङ्ग्रेसको ढाड खुस्काएको कहाँ नेपाली काङ्ग्रेसले भुलेको छ र? शेरबहादुर देउवा कमसल राजनीतिक दाउपेच प्रयोग गर्छन्, तर फेरि उही प्रचण्डसँग सहमति गर्नको लागि निकम्बा भने हुँदै होइनन्। यता पार्टी फुटाउँ भने पनि झलनाथ र माधव कुमारले पूर्ण रूपमा साथ दिन्छन् भन्ने विश्वास प्रचण्डलाई छैन। आखिर हिजो सँगै युद्ध लडेका दौतरीहरू प्रचण्डसँग दूरी बढाएर गइसके। त्यस्ता धोकेबाज प्रचण्डसँग माधव कुमार र झलनाथले एउटै सङ्गठनमा बस्ने निर्णय गरोस् कसरी? हिजो केपी शर्मा ओली विरुद्ध संसदमा काङ्ग्रेससँग मिलेर अविश्वासको प्रस्तावको झट्टारो हान्दा ओलीले भनेका थिए, मेरो मित्रको मनलाई मैले साँझ बिहान अरुणा लामाको गीतमा जस्तै धेरै सिउने प्रयास गरेँ, तर सकिनँ। यस्तो भन्दा प्रचण्ड आफ्नै अवगुण सम्झी हाँसिरहेका थिए भने शेरबहादुर मजाक सम्झी मस्किरहेका थिए। आजको घडीसम्म आइपुग्दा यो कुरा चाहिँ छर्लङ्ग भएको छ कि प्रचण्ड आफूलाई जहाँ नाफा हुन्छ त्यतै हाम फाल्छन्। नाफाको लागि यति ठुलो छलाङ लगाउन तयार हुन्छन् कि समकक्षीहरूको कुनै वास्तै हुँदैन। पाप धुरीबाट कराउँछ भन्छन्, सायद होला पनि। आज शक्ति बिना पानी बाहिरको माछा तडपिए जस्तै गरी प्रचण्ड पनि तडपिरहेका छन्। यता माधव नेपाल र झलनाथ पार्टीलाई धोका दिएको भन्दै केपी ओलीलाई अध्यक्ष पदबाट बर्खास्त गर्ने बाटोमा छन्। तर राजनीतिका चतुर खेलाडी ओली पनि कहाँ हातमा दही जमाएर बसेका छन् र? ओली पनि केन्द्रीय कमिटीमा आफू विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने विरुद्ध कारबाहीको तयारी गर्दैछन्। अचम्मको कुरा चाहिँ केही सांसदहरू ओली विरुद्धको अविश्वासको प्रस्तावमा झुक्काएर आफ्नो हस्ताक्षर प्रयोग गरेको भन्दैछन्। यहीबाट पनि छर्लङ्ग हुन्छ, बाघको छाला ओढेको स्याल जस्तै प्रचण्ड पनि झुटो बहुमतको वस्त्र पहिरेर उभिएका छन्। लिपुलेखको लागि लड्ने पनि ओली, नाकाबन्दी विरुद्ध लड्ने पनि ओली, तर सधैँ भारत विरुद्धको लडाइँमा केपी ओली जित्दा किन प्रचण्डलाई टाउको दुखाइ? किन प्रचण्ड ओलीलाई नै खुट्टा तान्न र पछार्न चाहन्छन्? किन भारत विरोधी तत्त्वलाई प्रचण्ड निमिट्यान्न पार्न चाहन्छन्? आखिर प्रचण्ड भारतलाई प्रेम किन यति साह्रो गर्छन्? यदि उनी पुनः लडाकु नै हुन् भने कहिले खाएको नुनको हिसाब तिर्दैछन् प्रचण्ड? हिजो साथमा हुँदा बाबुरामलाई सधैँ भारत परस्तको पगडी भिराउने गर्दथे, तर समयसँगै आखिर भारत परस्त हुन्छै को प्रष्ट हुँदैछ। हुन त प्रचण्ड नेपालकै एकदमै सफल राजनीतिज्ञ पनि हुन्। उनका छोरी मेयर छन्। भलै देवी ज्ञावलीलाई भित्रभित्रै जालझेल गरेरै भए पनि प्रचण्डले आफ्नै छोरीलाई मेयर चाहिँ बनाएकै छन्। आफ्ना छोरीलाई उता बुहारी खानेपानी मन्त्री छन् र विभिन्न ठूला पदमा उनका आफ्ना मान्छेहरू छन्। यो नै उनको सफलता भन्न मिल्ने उपलब्धिहरू हुन्। उनले आफ्नो परिवारलाई यहाँसम्म ल्याउनको लागि ठूलो मेहनत गरेका छन्।
10 वर्ष जनयुद्ध लडे, लडे भन्दा पनि लडे कम र जनताका छोराछोरीलाई झुटा सपना देखाएर लडाए बढी। दिल्लीको काखमा सुतेर जनयुद्धको नेतृत्व गरेका नेतालाई जनयुद्ध लडे भन्नुको कुनै तुक छैन। आज प्रचण्ड आफ्नाहरूलाई ठाउँमा पुर्याउन खोज्दा खोज्दै केपी ओलीसँग ठोक्किन पुगे। यी बाधा अड्चन तोड्न प्रचण्ड हरेक कदम चाल्न प्रयास गर्नेछन्, तर दुःखको कुरो प्रचण्डको लागि अब चाल्न मिल्ने पाइलाहरू एकदमै कम मात्र छन्। रातमा घर फर्किँदा प्रचण्डलाई बुहारीले सोध्लान्, खै मन्त्री पद भनी, छोरीहरूले सोध्लान्, खै फुल अध्यक्ष पद भनी। अबको रातहरूमा प्रचण्डलाई यस्ता प्रश्नहरूले धेरै नै सताउनेछ। प्रचण्डलाई यी समस्यामा डुबाउने ओलीलाई पक्कै छोरी बुहारीको अहङ्कारी सराप लाग्न सक्छ। तसर्थ केपी ओलीले हस्पिटलको औषधि भन्दा पनि सराप नलाग्ने बुट्टी चाहिँ घाँटीमा झुन्ड्याउनै पर्ने हुन सक्छ। केपी ओलीले प्रेम राईलाई अख्तियार प्रमुखमा नियुक्त गरिसकेपछि प्रेम राईले ट्विटर मार्फत ललिता निवासको फाइल पल्टाउन आतुर रहेको जानकारी दिएका छन्। ललिता निवास प्रकरणमा माधव नेपाल कतिसम्म गल्ती ठहरिएलान्? अत फाइल तान्दै जाँदा प्रचण्ड, झलनाथ जस्ता नेताहरूको पनि कसो नभेटिएला पुराना फाइल? अर्को चुनावमा जान किन डराउँदैछन् भने यी ओली विरुद्ध लागेका नेताहरूलाई चुनाव अघि जेलको हावाको डर छ। यिनीहरूको मतलब ओलीसँग हुँदै होइन, यिनीहरूको मतलब त सत्ता र शक्तिको दुरुपयोगसँग छ। तपाईलाई के लाग्छ, अब आउने चुनावमा के यी नेताहरूले जनताको भोट पाउलान्? आखिर भोटसँगै स्वाभिमान गुमाउनको लागि कुनै पनि नेपाली आज तयार हुने छैनन्। धन्यवाद।
एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ।